नमस्कार, सम्पूर्ण जीएस नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। शिक्षा, स्वास्थ्य त्यसै गरी मनोरञ्जनको त्रिवेणी जीएस नेपालमा कहिले शिक्षा, कहिले स्वास्थ्य, कहिले मनोरञ्जन सम्बन्धी विभिन्न टिप्सहरू लिएर तपाईहरुको माझमा उपस्थित हुँदै आइरहेका छौँ।
नमस्कार, म तेजकुमारी खड्का। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जीएस नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
जी ज्ञान यस सन्देश, ज्ञान सन्देश तपाईहरुलाई ज्ञान दिनु छ अनि सन्देश दिनु छ। त्यसैले ज्ञान सन्देशमा तपाईहरुलाई नियमित रूपमा हामीले विभिन्न टिप्सहरू र विभिन्न रमाइला दृश्यहरू प्रस्तुत र प्रसारण गर्दै आइरहेका छौँ। हामीले प्रसारण र प्रस्तुत गर्ने त्यस्ता भिडियोहरूलाई लाखौं दर्शक श्रोता साथीहरूले मन पराइदिनु भएको छ र सकारात्मक कमेन्ट गर्नुभएको छ। त्यसैले होला तपाईहरुको त्यो माया अनि त्यो हौसलाले गर्दा हामीहरूलाई दैनिक काम गर्न निकै सजिलो भइरहेको छ। तपाईहरुको माया र तपाईहरुको हौसलाले गर्दा हामीहरू निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। यसै क्रममा धेरै दर्शक श्रोता साथीहरूले कमेन्ट मार्फत र फेसबुक पेजमा मेसेन्जर मार्फत सोधिएका केही प्रश्नहरू उठाउने क्रममा आज पनि हामीले एउटा अर्को विषयवस्तुलाई उठान गरेका छौँ। आजको विषयवस्तुमा करिब 150 भन्दा बढी दर्शक श्रोता साथीहरूले करिब 3-4 महिना अगाडिदेखिका प्रश्नहरूलाई हामीले ताती राखेर हामीले उहाँका प्रश्नहरूको जिज्ञासाको उत्तर दिनको लागि हामीले विभिन्न विशेषज्ञ र विभिन्न डाक्टरहरूको सल्लाह अनुसार नै हामीले यहाँ रिपोर्ट तयार पारेका छौँ। त्यसैगरी यहाँ प्रमुख प्राथमिकतामा रहनुहुनेछ डाक्टर राजेश झा, जुन उहाँले हामीलाई नियमित रूपमा सहयोग गरिरहनु भएको छ। स्वास्थ्य सम्बन्धी, घरेलु उपचार सम्बन्धी के कस्ता क्रियाकलाप र के कस्ता उपायहरू अपनाउन सकिन्छ त यसबारेमा उहाँले पठाउनु भएको विषयवस्तुको बारेमा फेरि कुरा गर्दै गरौँला र अहिले केही समयमा कुरा गर्दै गरौँला। आजको विषयवस्तु के छ त यसबारेमा थोरै हामी तपाईहरूलाई जानकारी दिन चाहन्छौँ। आजको विषयवस्तु रहेको छ मधुमेह अथवा चिनी रोग। तपाईहरूलाई थाहा छ होला मधुमेह चिनी रोग भनेको के हो भनेर। थाहा छैन भने तपाईहरूलाई हामीहरूले सरसर्ती छोटो परिचयबाट पनि सुरुवात गर्न चाहन्छौँ। उहाँले जुन डाक्टर राजेश झाले पठाउनु भएको यो मधुमेहको बारेमा छोटो परिचयसँगै घरेलु उपचारहरू कसरी गर्न सकिन्छ त, घरमै बसेर तपाईहरूले मधुमेहलाई कन्ट्रोल गर्न अथवा निर्मूल गर्नको, नियन्त्रण गर्नको लागि के कस्ता उपायहरू अपनाउन सक्नुहुन्छ त यसबारेमा हामी विस्तृत जानकारी दिँदैछौँ। अप्राकृतिक आहार विहार र अव्यवस्थित जीवनशैलीका कारण लाग्ने एक प्रकारको घातक रोग हो मधुमेह अथवा चिनी रोग। तपाईहरूले यसरी बुझ्न सक्नुहुन्छ। हामीले खाएको खानाहरूबाट उत्पन्न हुने ग्लुकोज शरीरले उपयोग गर्न नसक्नु नै यो रोगको मुख्य कारण हो। हाम्रो शरीरले उत्पादन गरेको ग्लुकोज अथवा चिनीलाई नै उपयोग गर्न सकेन भनेपछि त्यसले नै घातक रोग निम्त्याउँछ मधुमेह अथवा चिनी रोग। हाम्रो शरीरमा उत्पन्न हुने इन्सुलिनको मात्रा घटेमा रगतमा ग्लुकोजको मात्रा बढ्छ। यस्तो अवस्थालाई मधुमेह भन्ने गरिन्छ। इन्सुलिनको मात्रा घटेमा ग्लुकोजको मात्रा बढ्ने गर्छ हाम्रो शरीरमा। यस्तो अवस्थालाई नै हामीहरूले मधुमेह अथवा चिनी रोग भनेर बुझ्न सकिन्छ। तिर्खा धेरै लाग्नु, पिसाब धेरै हुनु, भोक धेरै लाग्नु, शरीरको वजन कम हुँदै जानु, कमजोरी महसुस हुनु, घाउ ढिलो निको हुनु यसका मुख्य लक्षणहरू रहेका छन्। तपाईको जीवनमा आफू अथवा तपाईको शरीरमा पनि यसले निकै नै प्रभाव पार्ने गरेको हुन्छ। त्यसैले यसप्रति तपाईहरू सचेत र सजग रहन हामी आग्रह गर्न चाहन्छौँ। जस्तो तपाईको शरीरमा यस्ता समस्याहरू देखा परेका छन् कि कतै तिर्खा धेरै लाग्ने, पिसाब धेरै हुनु, भोक धेरै लाग्नु, शरीरको वजन कम हुँदै जानु, शरीर कमजोर महसुस हुनु अथवा घाउ भइसकेपछि त्यो घाउ निको हुनलाई धेरै समय लाग्नु, यी सबै लक्षणहरू देखिएका छन् भने तपाईको शरीरमा मधुमेहको संकेत अथवा चिनी रोगको संकेत उत्पन्न भइसकेको छ भन्ने कुरा तपाईहरूले बुझ्न निकै जरुरी छ। अब यो मधुमेह भइसक्यो भने अथवा हामीले भन्ने गर्छौँ कि रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उपयुक्त हो, तर पनि यति गर्दा गर्दै यति सावधानी अपनाउँदा अपनाउँदै पनि तपाईको शरीरमा यस्ता विभिन्न रोगहरूले सङ्क्रमण गर्यो अथवा यस्ता विभिन्न रोगहरूले आक्रमण गर्यो भने के कस्ता उपायहरू अपनाउन सकिन्छ त तपाईहरूलाई पनि हामी जानकारी दिनेछौँ घरेलु उपचारहरूको बारेमा। घरेलु उपचारहरू के कस्ता छन् त?
तपाईहरुले घरमै बसेर मधुमेह अथवा चिनी रोगलाई तपाईहरुले सजिलैसँग निर्मूल पार्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ त? सुरुमै तपाईहरुले हेर्दै जानुहोस् अनि सुन्दै जानुहोस्, बुझ्दै जानुहोस्। एकदमै सजिलो उपायहरू र तपाईहरुले सजिलैसँग गर्न सकिने उपायहरू हामीलाई डाक्टर राजेश झाले पठाउनु भएको यो टिप्समा रहेको छ। तपाईहरुलाई सरसर्ती हामीहरूले वाचन गरेर तपाईहरुलाई देखाउँदैछौँ। तपाईहरुले यो भिडियोलाई दोहोऱ्याइ तेह्र्याइ जसरी पनि हेर्न सक्नुहुन्छ, जसरी तपाईहरुले बुझ्न सक्नुहुन्छ त्यसरी हेर्नुभयो भने भिडियो र यो विषयवस्तुले पक्कै पनि तपाईको जीवनमा निकै नै महत्त्वपूर्ण टेवा पुर्याउनेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। शारीरिक व्यायाम नै यसको औषधि भएको कारण बिहान बेलुका स्वच्छ हावामा केही घण्टा हिडडुल गर्नु राम्रो र उपयुक्त मानिन्छ। शारीरिक व्यायाम नै यसको मुख्य उपयुक्त उपचार हो भन्ने गरिन्छ। तपाईहरुले अल्छी गर्नु भएन, बिहान र बेलुका स्वस्थ हावामा हिडडुल गर्ने, दौडिने क्रियाकलाप गर्नुभयो भने पनि यसले निकै फाइदा पुर्याउने गर्दछ। त्यसैगरी तपाईहरुले लिन सक्नुहुन्छ रेसायुक्त खानाहरू जस्तै चोकर सहितको गहुँ, ब्राउन राइस, गहुँ या मकैको चाख्ला, बोक्रा सहितको फलफुल, सागसब्जी र सलाद यो रोगको नियन्त्रणमा निकै सहयोगी पुर्याउने गर्दछन्। तपाईहरुले सजिलैसँग पाउन सकिने यस्ता रेसायुक्त खानेकुराहरू पनि सेवन गर्न सक्नुहुन्छ अथवा खान सक्नुहुन्छ। त्यसैगरी रहेको छ तारेका, भुटेका र चिनीयुक्त खानेकुराहरू पटक्कै खानु हुँदैन। तारेका, भुटेका र चिनीयुक्त खानेकुराहरू पटक्कै खानु हुँदैन। तपाईहरुले महसुस गर्नुभएको होला, चिनीरोग मधुमेह भनेको हाम्रो शरीरमा ग्लुकोज अथवा चिनीको मात्रा बढी भएर नै रोग लाग्ने रोग हो। त्यसैले तपाईहरुले चिनीयुक्त अथवा तारेका, भुटेका यस्ता खानेकुरा प्रकारहरू, तेलमा तारेका खानेकुराहरू खाइदिनु भयो भने यसले पनि रोगलाई झन बल्झाउने गर्दछ। त्यसैले यसप्रति पनि तपाईहरु सचेत हुन एकदमै जरुरी छ। त्यसैगरी खाना एकै पटक टन्न नखाई पटक पटक खानु राम्रो मानिन्छ। धेरै जसो मानिसहरूको कस्तो बानी छ भने एकैपटक टन्नै खाना खाने र दिनभरि कुनै पनि प्रकारहरू नखाने, यस्तो मानिसहरूलाई पनि चिनीरोग अथवा मधुमेह हुने सम्भावना बढी हुने गर्छ। त्यसैले तपाईहरुले पाएक पर्ने छ भने तपाईले घरमै बस्नुहुन्छ भने पटक पटक खान सक्नुभयो अथवा घरभन्दा बाहिर जाँदै हुनुहुन्छ भने पनि तपाईहरुले टिफिन बनाएर अथवा विभिन्न प्रकारका सामानहरूमा प्याक गरेर तपाईहरुले आफू सँगसँगै खाना लगेर पनि खान सक्नुहुन्छ र पटक पटक खाना खानुभयो भने पनि यस्तो चिनीरोग अथवा मधुमेह रोग लाग्नबाट बच्न सकिन्छ। त्यसैगरी तपाईहरुले मुलालाई उसिनेर खानुभयो भने पनि यसले यो रोग नियन्त्रण गर्नको लागि निकै लाभदायक मान्ने गरिन्छ। तपाईको गाउँघरमा सजिलैसँग पाइने मुला, यो मुलालाई तपाईहरुले उसिनेर खानुभयो भने पनि यसले निकै नै फाइदा पुर्याउने गर्छ। तपाईको जीवनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरुले जमुनाको फलभित्रको गेडा र गुडमार समभाग मिलाई चूर्ण बनाएर 4-5 ग्रामको मात्रामा साँझ बिहान पानीसहित केही दिनसम्म खानाले पनि तपाईको भित्र रहेको ग्लुकोज अथवा मधुमेह रोगलाई बाहिर निकाल्नको लागि अथवा मधुमेह निको पार्नको लागि यसले भूमिका खेल्ने गर्छ। त्यसैगरी डुम्रीका पात पिसेर शरबत बनाई 10 दिन खाने, डुम्रीको पात फल खाएर पानी पिउनु पनि लाभदायक हुने गर्छ। तपाईहरुले डुम्री भन्ने चिज चिन्नु भएको छ कि छैन? त्यसैगरी तपाईहरुले 6 ग्राम मेथी र 250 ग्राम पानीमा भिजाएर बिहान खुब मसिनो पारेर पिस्ने, त्यसपछि कपडामा छानेर 2 महिनासम्म निरन्तर रूपमा सेवन गर्नुभयो भने पनि यसले मधुमेह रोगलाई कन्ट्रोल गर्नको लागि निकै भूमिका खेल्ने गर्छ अथवा निकै नै राम्रो प्रतिक्रिया देखाउने गर्छ। तपाईहरुले मेथीलाई पनि मधुमेह रोगीहरूले सेवन गर्नको लागि राम्रो उपयुक्त घरेलु उपचारलाई लिने गरिन्छ। त्यसैगरी तपाईहरुले गुर्जाको चूर्ण 6 ग्राम मिश्री मिलाएर खाली पेटमा बिहान बेलुकी खाने। तपाईहरुले गुर्जा भन्ने कुरा चिन्नुहुन्छ कि चिन्नु हुँदैन? सजिलैसँग पाउने गर्छ, भिरहरूमा पाउने गर्छ। तपाईहरुलाई हामीले फोटामा पनि देखाइरहेका छौँ। तपाईहरुले गुर्जाको चूर्ण 6 ग्राम मिश्री मिलाएर खाली पेटमा बिहान बेलुकी खानुभयो भने पनि यसले निकै फाइदा पुर्याउने गर्छ। खाली पेटमा खानुभयो भने यसले प्रभाव पार्ने गर्छ। त्यसैगरी घिउकुमारीको गुदी 10 ग्राम र गुर्जाको सत्तो अर्थात् गुर्जाको चिनी 1 ग्राम मिसाएर दिनको 2 पटक केही दिनसम्म खाने हो भने पनि यसले निकै नै फाइदा पुर्याउने गर्छ।
सजिलैसँग पाइने गुर्जाको यति धेरै महत्त्व छ। तपाईको गाउँघरमा अथवा पहाडहरूमा धेरै जसो पाइने गर्छ यो गुर्जा भन्ने जडीबुटी हो एउटा। तपाईहरूले सजिलैसँग पाउनुभयो भने मधुमेह रोगी भएका मानिसहरूले गुर्जाको सेवन नियमित रूपमा गर्नुभयो भने अन्य क्रियाकलापहरू नगरेरै पनि यो गुर्जा भन्ने जडीबुटीले चिनी रोगलाई अथवा मधुमेह रोगलाई यसले सजिलैसँग निको पार्नको लागि आवश्यक भूमिका खेल्ने गर्छ। त्यसैगरी 20 देखि 30 ग्राम करेला उसिनेर दैनिक खानु राम्रो मानिन्छ। तपाईहरूले तिते करेला भन्ने कुरा चिन्नुहुन्छ होला। तपाईको बारीमा आजभोलि झन् यो मौसमी अथवा बर्खाको समयमा सजिलैसँग पाउने गर्छ तिते करेला। यो तिते करेलाई तपाईहरूले मजाले उसिनेर खानुभयो भने पनि तपाईको मधुमेह भएको शरीरलाई अथवा चिनी रोग भएको शरीरलाई सजिलैसँग निको पार्नको लागि यसले भूमिका खेल्ने गर्छ। त्यसैले तपाईहरूलाई हामीले आजको यस विषयवस्तुमा जानकारी दियौँ कि मधुमेह अथवा चिनी रोग भनेको के हो र चिनी रोगका लक्षणहरू के के हुन्छन् र चिनी रोगलाई हामीले घरमै बसेर सजिलैसँग कसरी उपचार गर्न सकिन्छ त यसलाई र कसरी यसबाट छुटकारा पाउन सकिन्छ त, यसबारेमा हामीले केही जानेका कुराहरू र केही हामीहरूलाई प्राप्त भएको थियो डाक्टर राजेश झाको टिप्सलाई हामीले तपाईहरूको माझमा प्रस्तुत गरेका छौँ। तपाईहरूलाई आजको यो विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ब्याकग्राउन्ड र हाम्रो परिचय भन्दा पनि तपाईको शरीर स्वस्थ रहनु अनि तपाईँ स्वस्थ रहनु हामीलाई खुसी त्यतिखेर मात्र हुने गर्छ। त्यसैले तपाईहरूलाई हामीले निरन्तर रूपमा यस्ता स्वास्थ्यवर्धक टिप्सहरू दिँदै आइरहेका छौँ। अन्य कुनै पनि स्वास्थ्यवर्धक टिप्सहरू र घरेलु उपचारको बारेमा कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने तपाईहरूलाई हामीले निरन्तर रूपमा कमेन्टहरू पढिरहेका छौँ र तपाईँका कमेन्टहरूलाई सम्भव भएसम्म विभिन्न विशेषज्ञ र डाक्टरहरूकोमा पुर्याएर ती डाक्टरहरूले दिनुभएको सुझाव अथवा सम्भव भएसम्म डाक्टरहरूसँग इन्टरभ्यू अथवा अन्तर्वार्ता लिएर पनि उहाँहरूकै मुखार बिन्दुबाट पनि हामीले यसबारेमा छलफल अनि बहस गरेर तपाईँको ती प्रश्नहरूको समाधान गर्नको लागि हामीहरू दिनरात खटिरहेका छौँ। यति भनिरहँदाखेरि हामी भने आजको यस विषयवस्तु र यस टिप्सबाट छुटिनुपर्ने हुन्छ। हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दर्शकहरू, त्यसैगरी हाम्रो यो क्यामेरामा सहयोग गर्ने साथी, त्यसैगरी हामीलाई विभिन्न सेक्टरहरूबाट सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता गोपाल ओली पनि छुटिन्छु। बाबाई, शुभ समय शुभ पल। तपाईहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।